के देखाउन गइरहेको छु, तिज लाग्छ। Hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज नयाँ दिन नयाँ भ्लग, यो खड्काजीको भ्लगसँग आइसकेको छु। आज मेरो यस्तो हालत भएको छ नि, यस्तो हालत भएको छ। हेर्नु न आँखा, ये आँखा हेर्नु न लाल लाल भएका छन् हैन, यो गला पनि दुखेको छ। सो गाइस, लास्ट हालत खराब भइसकेको छ हिजोको कारणले गर्दा हो। हिजोको भ्लग हेर्नुहुन्छ होला तपाईहरुले, त्यही कारणले हो लास्ट स्थिति भइसकेको छ। यस्तो गर्दा यहाँ तातो भित्रबाट बाफ भित्रबाट आगो जस्तो आउँछ के हैन, यस्तो स्थिति भइसकेको छ। के गर्ने गाइस, तपाईहरुको लागि, आफ्नो लागि र तपाईहरुको लागि भ्लग बनाउनै पर्छ हैन। सो यो गला खराब भइसक्यो, यो बाला कति चल्दैन, टन्सिल भयो कि के भयो, हालत खराब भइसक्यो। के गर्ने गाइस, तर बनाउनै पर्छ। थोरै जोस त छ, जोस हुन्छ, अलिकति त हुनुपर्छ कि अगाडि बढ्नको लागि पनि, केही गर्नको लागि पनि थोरै जोस हुनुपर्छ। डेली भ्लग ल्याउँछु भन्दैछु होइन, डेली भ्लग ल्याएर तपाईँहरूसँग होइन के गर्छु म, के गर्दिनँ।
तो अच्छा हुआ कि आप बीच में आ गए।
तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ अनि म डेली भ्लग ल्याउने कोसिस गर्छु, जस्तो स्थिति भए पनि होइन। सो आज म घरै छु, दिनभरि ठल्ने हो, मजाले ठल्ने हो। तपाईँहरूलाई जस्तो लागे पनि भ्लग, म त भ्लग ल्याउने हो। मेरो करियरै यहीँ माथि बन्ने छ, बनाउनु आफूले कोसिस गर्नेछु। त्यही भएर जस्तो लाग्छ तपाईँहरूले हेरिदिनु होला फुल भिडियो होइन। तपाईँहरूकै कारणले म धेरै माथि जान सक्छु, धेरै माथि। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला, त्यसपछि भिडियो फुल हेरिदिनु होला। तपाईँहरूको लागि पनि केही सिक्ने कुरा हुन्छन्, मेरो लागि पनि फाइदा हुन्छ। तपाईँहरू सब आजसम्म युट्युब जनताहरू जति युट्युबमा छन् नि, तिनी सब तपाईँहरूको कारणले मात्र भएको हुन्, अगाडि बढेको हुन्। मलाई पनि त्यही चाहियो हो। रिक्वेस्ट गर्छु सब्सक्राइब गरिदिनु होला। अनि दोस्रो भ्लगको लागि पनि तपाईँको नोटिफिकेसनमा म अपलोड गर्ने टाइममा आइहाल्छ होइन। सो त्यही भन्न चाहन्छु। साथीभाइ, दिदीबहिनी, दाजुभाइ, मेरो भिडियो कस्तो लाग्छ होइन? भर्खरै खाना खाएको ढकार आयो। अनि म धेरै आफ्नो लोकल भाषा मात्र गर्छु के, लोकल गाउँको भाषा मात्र गर्छु, सहरको भाषा गर्दिनँ म। 12 12सम्म र इङ्ग्लिस पनि आइहाल्छ, केही छैन। 12 गाउँमै पढेको हो के, गाउँमै होइन, पुरै गाउँबाटै दिएको मैले इक्जाम 1बाट 12सम्म। मैले 3 विद्यालय चेन्ज गरेको, 3 विद्यालय चेन्ज गरेको स्कुलहरू होइन, गाउँमै पढेको। मलाई यहाँको वातावरण अलिक थाहा छैन, तर अब घुलमिल हुँदैछु म, यहाँ सुर्खेत बस्दैछु, घुलमिल हुँदैछु, धेरै कुराहरू परिवर्तन हुँदैछन्। मेरो भाषा पनि त्यस्तो छैन कि, नर्मल छ होइन गाउँतिरैको। सो म के देखाउन गइरहेको छु भने यस्तो यस्तो भित्र छु होइन म, यस्तो बाहिर आएको बेला आँखा यस्तो माथितिर हेर्नुपर्छ, माथिभन्दा पनि जता हेरे पनि पुरै कस्तो लाग्छ थाहा छ, म कुन दुनियाँमा आएँ, म कुन ग्रहमा आएँ, आँखाहरू झरिहाल्छ के भएन। त्यसो तपाईँहरूलाई पनि हुन्छ, मलाई त भइसक्यो होइन। म एउटा कुरा के देखाउन लागेको छु भनेपछि सिनेम्याटिक सिन, हाम्रो जिन्दगी पनि फुल जस्तै भइदिए सबको चाहना हुन्छ। सिनेम्याटिक सिन कस्तो लाग्यो तपाईँहरूलाई? सिनेम्याटिक सिन बवाल लाग्छ नि, हाम्रो जिन्दगी खास यस्तो फैदिएको भए लाग्छ नि फुल जस्तै। तर फुल पनि कुनै दिन त्यो राम्रो भएको बेला मात्र राम्रो लाग्ने हो। हेर्नु यता हेर्नु न कति दामी। अस्ति भर्खरै म यहाँ आउँदाखेरि गाउँबाट यो धानहरू रोपेका थिएनन्, सुक्खा थियो, सुक्खा थियो है, यो भरि सुक्खा थियो। तर अहिले जता पनि हरियाली छ, हरियाली। म असारको महिना आएको बेला यहाँ धान रोपेका थिएनन्। मैले खेल लगाएर आएको मान्छे मै हो, खेल लगाएर आएको मान्छे। तर अहिले जता पनि हरियाली छ। हेर्नु न, जो मान्छे फुल जस्तो बन्न सक्दैन त्यसको गाड मार्नु, के के मार्नु मार्नु मार्नु। तर म रफ शब्द बोल्छु, तर केही फरक पर्दैन मलाई। जो हेर्ने मान्छे हुन्छ त्यसलाई फरक पर्न सक्छ कि मलाई मजा आउँछ भिडियोमा बोल्न होइन। मलाई रुगाखोकी लागेर हैरान भइसक्यो। अहिले म औषधि किन्न जानु लाग्यो, औषधि किन्नु पऱ्यो नि त, त्यही भएर त्यहाँ जानु लाग्यो। अनि मिलमा पनि जानुपर्ने छ, मिलमा पनि जान्छु होला। पानी पनि आउनु लागिसक्यो, घरबाट अहिले हिँडेको पानी पनि आउनु लागिसक्यो।
अब यहाँबाट जानुपर्छ। औषधि पनि भाइले ल्याइ यो के भन्छ पुरै होइन, बोलेको बेला छाती पनि दुख्छ के, छाती सहित मुख यो छातीबाट मुटु सहित दुख्छ। के गर्ने भाइ, तनाव छ, लास्ट धेरै तनाव। यो रमेश अगाडि, म र रमेश दुई भाइ मात्र जानु लाग्यो। मिलमा आइसकेको छु, मिलमा आएँ, मेरो हालत खराब छ, देखिसक्नुभयो। यहाँ निधारमा यस्तो थामेर तातो बाफ आउँछ क्या। यहाँ पनि हिजो बेलुका उल्टी हुन्छ नि, उल्टी गरियो, मिक्स भयो, बुझ्नुहुन्छ नि, मिक्स भयो, चक्लेट खाइयो, मिक्स भयो, त्यसपछि मलो पनि खाइयो, तितो पिरो सब खाइयो। अनि के हुन्छ, उल्टी हुन्छ, बिजोग हुन्छ, हालत खराब हुन्छ, त्यसपछि लौडा लाग्छन्। अहिले त हिँड्नै सकिनँ। यहाँनिरदेखि माथितिर त, यहाँनिरदेखि माथितिर त दुख्छ के, लास्ट धेरै दुख्छ, लास्टै धेरै। अब के गर्ने होइन, भ्लग त बनाउनु पऱ्यो। दिनभरि सुतेको थिएँ, अहिले भर्खरै उठेर फ्रेस भएर टाउको साउको नुहाएर अनि यता आउँदैछु। हैरान भइसक्यो, दिमाग खराब भइसक्यो होइन। अब औषधि ल्याउन पठाएको छु भाइलाई, के हुन्छ, मिलमा पनि पालो आइसक्यो, अब म घर जानुपर्ने हुन्छ यहाँ पिसेर होइन। त्यसपछि भाइ चाहिँ त्यो पछि आउँछ होला, म गइहाल्नु पर्ने। म मिलमा धेरैचोटि आइसकेँ, किन भन्नु न, अब गाउँबाट पठाइदिन्छन् खानेकुरा पिस्ने, म अब गहुँ भए मकै भए पिस्ने, अब आफूले खानु पऱ्यो, रोटी हाल्न सकिन्न, तर पनि मैले रोटी हालेको पनि भिडियो छ, हेर्नु होला होइन। रोटी पनि पकाउनु जानिन्छ के होइन, त्यही भएर पनि अब पिस्नुपर्छ। अर्ग्यानिक कोदोहरू गहुँहरू खानु त पऱ्यो होइन। पिसेर ल्याएको ती धेरै तातो छ क्या भित्र, अब मेसिनमा पेलेर आउने हो त, फेरि पानी पर्ला जस्तो भइसक्यो। अहिले एकदमै यस्तो घाम लाग्थ्यो नि, अहिले पानी पर्ने जस्तो भइसक्यो। जस्तो स्थितिमा होस् त्यस्तै पनि गर्नुपर्छ अरे, मैले जानेको कुरा बुझेको कुरा जे तपाईँ हुनुहुन्छ त्यो देखाउनुपर्छ अरे, तर फरक देखाउनु पर्छ। तर म आज फरकै देखाइरहेको छु, किन भन्नु न, किनकि मेरो रुवाखोकी लागेर मुटुदेखि माथिसम्म पुरै भित्र हुन्छ नि एक जलन टाइपको, पुरै त्यहाँभित्र नसजेको ऊ आएको छ क्या, भित्र लडिरह होलान् मुटु दुइटा, मुटु कलेजो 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 मुटु कलेजो पुरै लडिरह होलान् भन्ने जस्तो भएको छ। बिजोग भयो, हालत खराब भयो। हिजो रातिको कारणले गर्दा हो यस्तो भयो, हालत खराब भयो। अबदेखि नछुने, प्रभु परमेश्वर नछुने, यस्तो गरेर त हुन्न, मेरो शरीरको लागि बेफाइदा कारण हो। हिजोसम्म त ठिक मान्छे, आजै फेरि 2-3 घन्टामा काम तनाव, चिसोमा बस्यो कि, चिसोमा धेरै कुरा मिक्स भयो हिजो, त्यही भएर पनि हो। म तपाईँहरूसँग मात्रै सेयर गर्छु कि अरूसँग किन गर्नु, तपाईँहरू मेरो फ्यामिली हो। तिज लाग्छ, तिज लाग्छ। खानापिना पनि अब हुन्छ होला। आज म यस्तो फजित भयो, जिन्दगीमा पनि यस्तो हुन्छ र भन्ने लाग्छ होइन, तर हुने रहेछ यस्तो अरे। आफ्नो शरीरको केयर नगरेपछि अर्काले कसले गरिदिने हो र, आफूले केयर गर्नुपर्ने रहेछ। अहिले औषधि ल्याएको छु, अलि उठ्न त सकेँ, यहाँको हुन्छ नि यहाँ भित्रको अब त्यस्तै हो, अलि जोस जागर इनर्जी आयो, त्यही भन्न चाहन्छु। आजको भिडियो यतैतिर व्यवस्था गर्छु। सो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye.